नेपाल ऐतिहासिक क्षणबाट गुज्रिँदा छिमेकी देशहरूको नेपालप्रतिको चासो बढ्नु स्वाभाविक हो। तर निर्देशन दिने गरी भारतीय प्रधानमन्त्रीको सन्देश बोकेर नेपाल आएका भारतीय विदेश सचिव एस जयशंकरको भ्रमणलाई लिएर दुई थरी प्रतिक्रिया आएका छन्। जयशंकरले के सन्देश लिएर आएका हुन् भन्नेतर्फ सबैको ध्यान केन्द्रित भएको छ। तथापि कूटनीतिज्ञहरूले यस्तो भ्रमणलाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्।
भारतसँग यत्रो खुला सिमाना भएको हैन, सघन हाम्रो सांस्कृतिक सामाजिक सम्बन्ध, घनीभूत सम्बन्ध छ हैन। त्यसले गर्दाखेरि उनीहरूको म सदाशय नै के होला भन्दाखेरि बढीमा बढी हैन नेपाल सुस्थिर होस्, शान्त भइदियोस्, हैन, कुनै गडबडी नभइदियोस् भन्ने नै होला जस्तो लाग्छ।
उनीहरूले नेपाल र भारतबीच खुला सिमाना भएकोले नेपालको राजनीतिक र आर्थिक विकासमा चासो हुनु स्वाभाविक भन्दै हस्तक्षेपको रूपमा लिन नहुने बताए।
यो हदसम्म नै म भन्दिनँ। हामीसँग पुराना जुन सम्बन्ध छन्, अब कतिपय कुराकानीहरू सिक्दै जाने पनि होलान्। ठुलो राष्ट्रले पनि सिक्नुपर्छ, सानो राष्ट्रले पनि सिक्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने ठुलो राष्ट्रमा अलि अब ठुलो विकसित राष्ट्र, नेपाल गरिब कमजोर राष्ट्र हैन, त्यसले गर्दाखेरि कहिलेकाहीँ हैन त्यो ठुलोमा अलि दम पनि हुन्छ, सानोमा चाहिँ अलिकति लघुताभास पनि होला। यी दुईटै रोगहरू खराब हुन्।
सामाजिक रहनसहनमा होस् वा सांस्कृतिक सम्बन्धमा नेपाल र भारत निकै नजिक छन्। नेपाल र भारत बीचको सम्बन्धलाई बेटी रोटीको सम्बन्ध भनेर पनि नेताहरूले व्याख्या गर्ने गरेका छन्। छिमेकीको चासोलाई स्वाभाविक रूपमा लिनुपर्ने भन्दै कूटनीतिज्ञहरू सहनशील बन्नुपर्ने बताउँछन्।
12 बुँदे सम्झौतादेखि अहिलेसम्म आउँदाखेरि भारतको रोललाई हामीले स्वीकार गरेको घोषित घोषित रूपमा यसलाई स्वीकार गरेर यदि त्यो रोलले हामीलाई शान्ति प्रक्रियाको अन्तिम चरणमा लगेर नेपालमा शान्ति र विकासको बाटो खोल्छ भने यसलाई हस्तक्षेप भन्दा पनि सहयोगको रूपमा बुझ्दा राम्रो हुन्छ। यदि यस्ता कुराहरूले नेपालमा अशान्ति स्थिति निर्माण गर्छ भने त्यो बेलामा हामी भन्न सक्छौँ।
नेपालको राजनीतिमा भारतको अत्यधिक चासोले नेपाली जनतामा नकारात्मक सन्देश गएको छ भने सभासदहरू पनि सशङ्कित बनेका छन्। यसतर्फ छिमेकी राष्ट्रहरूले आफ्नो मर्यादा आफै कायम गर्नु नै बुद्धिमानी हुन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा दिनेश रजक र साजन मगैयाका साथ विनय कुमारको रिपोर्ट।